यो देशमा एउटा ठुलो दुर्घटना घट्छ। यो 83 सालभित्र फाइनल भइसक्यो। 2034 भित्र अमेरिका भन्ने देशै रहदैन। 2027 भित्रमा मुस्लिम कन्ट्रीहरू सब एक भइसक्छ। इरान भन्नुहोस्, इजरायल भन्नुहोस्, चाहे चाहिँ युक्रेन भन्नुहोस्, चाहे गाजा भन्नुहोस्, चाहे यी सबै क्षतिमा जान्छन्। त्यतिखेर रुस पनि एउटा धेरै प्रान्तहरू चाहिँ आगोमा जल्ने र बम विस्फोटमा पर्ने र धेरै क्षति जनमानसको क्षतिमा यो पनि जान्छ। यसको कारण भनेको के त भन्दा सबै दैविकसँग आवश्यक पर्छ क्या प्रविधि। जुन पृथ्वीमा जीव हत्या बढी भयो, आफू मानिस बाँच्नको लागि अरू प्राकृतिक लगायत पशु पन्छी जीवहरूको हत्या भएर अरूको जीव पर निर्भर भएर मानव बाँचियो, त्यसमा यसरी नै युद्ध भएर मर्ने हुन्। र नेपालमा 84बाट धार्मिक शासन चल्छ, भ्रिकुटीको मन्दिर बन्ने छ। तपाईँलाई नौलो कुरा गरेँ आज मैले।
नेपाल र विश्वको अबको राजनीतिक भविष्य कस्तो देखिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कहिलेसम्म जान्छ र त्यसपछिको अवस्था के हुन्छ? यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। वैदिक योगिक सत्य सनातन धर्म रक्षक शिव अघोरी बाबासँग। महाराजज्यू, स्वागत छ हजुरलाई।
हस् प्रदीपजी, हर हर महादेव, जय होस्, सर्वमङ्गल होस्। राष्ट्रदेव पिता पशुपतिनाथ माताको ईश्वरी काली आमा लगायत नेपाल आमाले सबको कल्याण गरोस्। हर हर महादेव प्रदीपजी।
देशको अहिलेको अवस्था हेर्ने हो भने चाहिँ एकदमै चिन्ताजनक त्यस्तो देखिन्छ। अब भर्खरैको कुराकानी गर्ने हो भने एकजना पठाओ चालक गणेश नेपाली लगायत अरू दुईजना सहित तीनजनाले चाहिँ आत्मदाह गरेर उनीहरूको मृत्यु भएको छ। एउटा दुःखद घटना भएको छ। यो घटनाको विषयमा अहिले धेरै कोणबाट चर्चा भइरहेको छ। यसमा गृहमन्त्री सुधन गुरुङले यो सरकारको दोष भन्दा पनि स्थानीय तहको, नगर प्रहरी चाहिँ स्थानीय तह अन्तर्गत पर्दछ, त्यसकारणले त्यो स्थानीय तहको दोष हो, हाम्रो होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यो घटनामा पन्छिन खोजिएको त्यस्तो देखियो। यो घटना आउनु पछाडिका कारण, यसले उत्पन्न हुने अबको परिस्थिति अथवा तपाईहरूको चाहिने अलिकति यो दूरदृष्टिबाट हेर्दा यो घटना किन घट्न गयो, अब रोकिनेवाला छ कि छैन, यसमा दोषी को?
धन्यवाद प्रदीपजी। तपाईँहरूलाई मैले पहिला पनि एकचोटि योभन्दा जतिखेर मेयर साहब हुनुहुन्थ्यो बालेन शाह होइन, त्यतिखेर मैले भनेको थिएँ कि जब बालेन शाह मेयर भइसकेपछि फुटपाथका पसलेहरू र यी बाहिर जे जति मकै पोल्ने यावतहरू, चटपटे ठेलगाडाहरू यावतदेखि लिएर गएर कति पलायन भए त बाहिर विदेशमा भनेर मैले तपाईँहरूलाई त्यतिखेरहरू पनि मैले भनेको थिएँ। र त्यसको परिणाम हो यो अहिले जतिखेर नगरपालिकामा जनसङ्ख्या बढाउनको लागि जस्तालाई पनि अब एउटा म ड्रेस भिरेपछि त एउटा चाहिँ हैकम जमाउन सक्छु भन्ने कुरो अहमता र घमण्डले परिपुष्ट भएका अनि व्यवहारिक ज्ञान र आफ्नो कर्तव्यलाई चाहिँ नजानेका व्यक्तिहरूलाई लिएर गएर चाहिँ हुलमुलमा लिएर गएर भर्ना गरे त्यतिखेर। त्यसको परिणाम चाहिँ के हुँदै के हुँदै के हुँदैसम्म त गयो त भन्नुहुन्छ नि, आजसम्म नेपालमा कहिले पनि नभएको घटना र कहिले पनि नसोचेको घटनाहरू पनि घट्दै गयो। यसमा दैविक हिसाबले राक्षसी युग चल्न लागेको र राक्षसी युग चलेको कारणले त्यसको लागि राक्षसी युग चल्दाखेरि के हुन्छ त भन्दा त्यस्तै तरिकाको राक्षसी व्यवहार चल्छ। किन भन्दा जो व्यक्ति आत्मदाह गरेर आफ्नो शरीरमा आफैले पेट्रोल हालेर लाइटर लाएर आगो लाग्नु भयो नि, उहाँले धेरैचोटि आफूले आफूलाई भित्र नै मरेको र मारिएर मात्रै ऊ आफूले आफूले स्वयं आगो लाग्यो। यसको अर्थ के त भन्दा राज्य पनि यसमा दोषी छ। व्यवस्थित नहुनु, राज्यले मनमानी जरिवाना तोक्नु, कुनै पनि गरिखानीहरूलाई एउटा स्थान नहुनु, कि यो राज्यले मोटरसाइकल चढ्नेदेखि लिएर 2-3 लाख 2-3 लाख बोक्ने र मकै 1000 2000मा व्यापार गर्ने, बिहान कमाएर बेलुका पेट पाल्नेहरूलाई यो नेपालबाट सबैलाई लखट्ने खोज्या हो त।
तपाईहरूको दृष्टिले चाहिँ जस्तै बालेन नेतृत्वको सरकार आउँदाखेरि आम नागरिकलाई त ठुलो अपेक्षा थियो नि त, यसले गरिबलाई यसले हेर्ला, यो गरिबको सरकार हो, राष्ट्रको चाहिने उत्थान होला, राष्ट्र अब एउटा चाहिने स्थायीको बाटोमा जाला भन्ने थियो।
अनव्यवस्थित
त्यसको परिणाम चाहिँ ठ्याक्कै उल्टो हुन त तपाईँहरूले यसले गर्दैन, झन् अप्ठ्यारोमा लान्छ भनेर भन्नुभएको थियो।
हो
यो किन यस्तो भइराखेको छ?
बारम्बार हजुरहरूलाई भने हामीले अप्ठ्यारोमा लान्छ भन्ने दूरदर्शी योभन्दा धेरै हुन्छ प्रदीपजी, धेरै नै हुन्छ। अब हेर्नुहोस्, बाढीमा हेर्नुहोस्, यो खोला नालाले हेर्नुहोस्, अब दसैँ तिहार आउँदैछ, फेरि चाडबाडमा हेर्नुहोस्, प्लेन दुर्घटनाहरू पनि हुन सक्छन्, त्यो पनि हेर्नुहोस्। र हामीले देखेको छौँ के त भन्नुहुन्छ भने यो देशमा एउटा ठुलो दुर्घटना घट्छ।
यो जेनजी विद्रोह जस्तै अथवा त्योभन्दा पनि ठुलो?
यो त केही पनि होइन, यो त केही पनि होइन, केही पनि होइन।
जेनजी विद्रोह केही होइन, त्यत्रो ठुलो चाहिँ राष्ट्रको क्षति भएको छ।
त्योभन्दा एउटा हो, यो हाम्रो नेपाल राष्ट्रको क्षति जसले गरायो अब त्यसको क्षति हुने अवस्था छ। जसले गरायो त्यसको नै क्षति हुने अवस्था छ। त्यस कारणले फेरि पनि मैले भने ठुलो विद्रोह यानि कि ठुलो केही न केही यहाँ नेपाल देशमा हुन्छ नै। यो विश्व भू राजनीतिमा भइरहेको विश्व वर्ल्ड वारको सिलसिला, चाहे जोसुकै भन्नुहोस्, हजुरहरूलाई मैले 2022देखि नै होइन यो वर्ल्ड वारको विषयमादेखि कसरी जान्छ जाँदैन के हुन्छ भन्दा यो विषयमा नेपाल पनि अछुतो रहदैन, अब भारत पनि अछुतो रहदैन, यो चाहिँ पक्का छ। यो निराधारमा पुग्छ नै। यो गर्नको लागि हजुरहरूलाई मैले पहिले भने चाहे एमसिसी होस्, चाहे इन्डोपेसी होस्, चाहे युक्रेनको विषय होस्, चाहे हाम्रो अप्पर मुस्ताङको विषय होस्, होइन, यावत कुराहरू मैले हजुरहरूलाई समेटेर पहिले पनि बोल्दै आएका कुरा हुन्। यो हावापानी हाम्रो नेपाल देशमा परेको हो। यो हावापानीले एउटा निर्णय फाइनल गर्छ या विश्वले चलाएको अमेरिकी दबदबाबाट नै यो देश चल्ने हो कि या नेपाल देश स्वतन्त्र देश नेपाल, स्वतन्त्र राष्ट्र नेपालका नेपाली हुने हो। यो छिनोफानो यो 83 सालभित्र फाइनल भइसक्छ हामीले देखेको दूरदृष्टिबाट। किन भन्दा यो देश चाहे ढुङ्गे युगमा जाओस्, चाहे माटी युगमा जाओस्, चाहे मैनबत्ती बाल्नु परोस्, चाहे द्यालो बाल्नु परोस्, तर यो देशले अब अतिमाथि अत्याचार सहिसकेको छ यो नेपाल आमाले, होइन। चाहे यसमा राज संस्था जिम्मेवारी होस्, चाहे पार्टी जिम्मेवारी होस्, चाहे नयाँ होस्, चाहे पुरानो होस्, चाहे धर्मगुरु होस्, सबै यो देश सक्नको लागि जिम्मेवारी भएको कारणले यो देशले एकचोटि सास फेर्न लाग्छ, फेर्छ यो 83 सालमा। त्यस कारणले हामी के भन्दैछौँ भन्दा त्यो विषयको तमासा हामी दङ्ग परेर हेर्दैछौँ। अनि विनाशकाले विकराल बुद्धि, अनेक अनेक बुद्धि विवेक विचारहरू चलेको कारणले गर्दा यहाँ घटना दुर्घटना पनि नौलो नौलो भइरहेछ। अब त आत्मदाह गर्नलाई कम्पिटिसन गर्ने भए
त्यसको सङ्ख्या चाहिँ एकदमै बढेर गएको देखियो यो बिचमा।
हो। हजुरहरूलाई मैले पहिले पनि भनिदिएको थिएँ, होइन।
यो राज्य बढी दोषी कि यसमा केही दैविक भूमिकाहरू पनि हुन्छ? यो के हो यो खास?
यो दैविक यो तिनवटा कुरा हो। जुन व्यक्ति चेतन चोला प्राणी हो त्यसको चेतनहरू चाहिँ गुम भएर चाहिँ ऊ अवचेतनमा यानि कि ऊ स्वार्थ र भावनामा गएर डुब्नु, आफूले आफूलाई मार्नु र मरेको सम्झिनु एक। दोस्रो, राज्य पनि यसमा दोषी छ। कुनै पनि एउटा मध्यम वर्गका चाहिँ बिहान खाएर बेलुका के खाउँ बिचरा, त्यो मोटरसाइकल पनि किस्तामै थियो होला, होइन। उसको परिवारहरूको गति या तरिका हेर्दाखेरि उनीहरू कमजोरी नै हुन्। अब यो बडालाई ऐन छोटालाई कानुन भनेको जस्तो चाहिँ यो अवस्था राज्य दोषी त्यहाँबाट हो। अब दोस्रोमा चाहिँ त्यहाँ त के भन्नुहुन्छ भनेदेखि अज्ञानता, बेरोजगारी, राज्यको राजनीति गर्ने ठाउँै त्यो बेरोजगार र त्यो मध्यम वर्गको व्यक्तिमाथि यो अवस्था राज्यको नीति भएको कारणले आमूल नीति र विवेक विचारमा टोटली परिवर्तन हुनु अति आवश्यक छ। अब त्यो भनेको चाहिँ जहिलेसम्म धार्मिक शासन देशमा चल्दैन त्यसलेसम्म चाहिँ यो पार्टी, दल, नीति, व्यक्तिबाट चाहिँ यो देश नेपाल स्वयं चाहिँ बच्दैन प्रदीपजी, हाम्रो यो भनाइ हो।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जसरी अगाडि बढिरहेको छ, यसका केही दृश्यहरू र सरकारको त्यो निर्णयहरू हेर्दा चाहिँ यो सरकार निरङ्कुशताको बाटोमा गएको त्यस्तो देखियो। अब एउटा एउटा कानुन पनि उनले चाहिँ प्रस्ताव अगाडि सारेको छ। यो संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजाय, यो प्रस्ताव पनि अगाडि सारेको छ। यसको सङ्केतलाई कसरी हेर्न सकिन्छ?
अब माओवादीले ल्याएका गणतन्त्र, त्यो गणतन्त्रमै बसेर चाहिँ जुन अहिले व्यवहार गरे सरकारहरू परिवर्तन हुँदै हुँदै आएर स्वतन्त्र पार्टीको समर्थनमा बढ्नेको सरकार, अब यसले के गर्दैछ त भन्नुहुन्छ भन्दाखेरि यो स्वतन्त्र सरकारको पालामा बनिएको नेपालले कहिले पनि गर्न नसकेको काम गर्न लागेको कारणले गर्दाखेरि यिनीहरूले यस्ता यस्ता निर्णय गर्दैछन्। त्यो भनेको अखण्ड हिन्दुस्तान नेपाल प्रदेश, बुझ्नु भएको छ नि हजुरहरूले सरकार भाषा, हिन्दुस्तान नेपाल प्रदेश हो
अखण्ड हिन्दुस्तान नेपाल प्रदेश संविधान र गणतन्त्रलाई चाहिँ यथावत राखेर अगाडि बढ्नुपर्छ भनिराखेको छ।
बढ्नको लागि। किन भन्दा गणतन्त्र नेपालले बनाइदिएको संविधान होइन नि। यो जुन संविधान इटालीमा बन्यो त्यो इटालीमा बनेको संविधान हो अमेरिकाले पनि पास गरेको, अमेरिकामा पनि त्यही चलेको छ, भारतमा पनि त्यही चलेको छ, नेपालमा पनि यही चलेको हो।
त्यस कारणले गर्दाखेरि यो गणतन्त्रले गर्नुपर्ने पूर्ण कामहरू नौला नौला काम भनेको यस्तै हो। जो व्यक्तिले गणतन्त्र ल्यायो त्यो व्यक्तिको पनि हातखुट्टा भाँचिएकै हो। हँसेर चौडाले बोकेर ल्याएको नि ऊ पनि फुस्क्यो। अरू दलहरूले गर्न नसकेको कामहरू यो गणतन्त्रले चाँडै गर्दैछ। जुन 35 वर्ष भनौँ 7 सालदेखि नगर्न सकेको कामहरू होइन। त अब यो नेपाल पनि प्रदेशमा ढाल्दैछ। हजुरहरूलाई पहिल्यै मैले भनेको थिएँ ने भन्ने शब्द काटिँदैछ। पहिले योभन्दा 3, 4, 5 वर्ष अगाडिदेखि भनिरहेको हो मैले। 10 वर्ष अगाडिदेखि वैदिक धर्मले मात्र पूर्णता पाउँछ। वैदिक भन्ने मान्छे शब्द सबै व्यवहारमा चाहिँ चक्लेट जस्तो चाहिँ पसल पसल बिक्री हुन्छ, यो पनि भनेको थिएँ पहिले। अब यो घटना आएको के हो त भन्दा फेरि यावत भन्नुहोस्, छर्लङ्ग छँदैछ नि जनतालाई, छर्लङ्ग छँदैछ नि। गृहमन्त्री भइसकेको मान्छे झेल पर्दा भागेर हिँड्न सक्ने सिस्टम कसले बनाइदियो? भागेर हिँड्न सक्ने आँट कसले गराइदियो? र म भाग्छु नै, भागेर नै जित्छु भनेर जितेरै छोड्यो, कसले बनाइदियो? त्यत्रो सरकारी ठगहरू, सरकारीले ठग भनेकोहरू कहाँबाट आनन्द बनायो भन्दा यो देश नेपालीले चलाएको छैन, विदेशीले चलाएको छ। नेपालमा चाहिँ मुखडा लाएर म नेपाली हो भन्नेले चलाएको छ आजको दिनसम्म है, 2007 सालदेखि। फेरि त्यही विदेशीको जन्जालमा राजा होस्, नीति होस्, नियम होस्, धर्म होस्, विदेशीले नै बसालिदियोस् भन्नेमा यो नेपालीहरूले शरणागत भएको देख्दा प्रदीपजी हामीलाई बडो दुःख लाग्छ। हामी सत्ययुग र सनातन युग र वैदिक युग धर्मको आचरण नीतिको नियममा रहेर हिँड्नेलाई हामीलाई अहिले यो धर्मको विषयले छिनालेर बोल्दा पनि धेरै गाह्रो। पहिला नबोल्दाखेरि पनि वैदिक धर्मको विषयमा सबैलाई त्यति नै गाह्रो होइन भन्दाखेरि अहिले के भइरहेछ त भन्नुहुन्छ भन्दाखेरि यो देश नेपाल जतिखेर 2007 सालबाट हुँदै आयो, त्रिभुवन, महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रसम्म आउँदा विशेष गरी 52देखि जब यो देशमा पुरा रूपले आक्रोश भयो, 90% फाइनल भयो, अब 10%को एक्सर्साइज यिनीहरूको हो। त्यो भनेको सर्वधर्म रक्षणम हिरेन्द्र सरकारलाई राखिसकेपछि सर्वधर्म रक्षणम भएपछि सबैको धर्म मान्न पाउने देश चाहिँ नेपाल। सबै धर्मले राजनीति गर्न नि पाउँछ, जो पनि सिंहासनमा जान पाउँछ, जो पनि प्रधानमन्त्री बन्न पाउँछ त्यो। र चाहिँ अनि त्यो भइसकेपछि अनि पशुपतिनाथमा पनि जिसस क्राइस्टको चिन्ह लोगो, अनि बौद्धको त्यो के अरे स्वयम्भूनाथमा पनि माथि नै जिसस क्राइस्टको चिन्ह लोगो। अब जतिपय अमेरिकाको प्रयोग भइरहेको छन् डलरमा, यिनीहरूले यो गर्नको लागि भएको छन् भन्दा नेपालीहरू नेपालीसँगै जुद्ध लड्दैछौ कि तिमीहरू विदेशीहरूसँग लड्नको लागि केही एउटा नेपाल बचाउनको लागि एउटा मातृशक्ति बनाएको छौ भन्दाखेरि यो नेपालीले मान्नेवाला छैन। विदेशीले बनाएको राजा होस्, विदेशीले बनाएको कानुन होस्, विदेशीले बनाएको नेता होस्, विदेशीले बनाएको मन्त्री होस्, यो मान्नेवाला छैन। किन भन्नुहुन्छ भन्दाखेरि भोट नेपाली जनताले हाले तापनि त्यो नेपाली जनताको पकेटमा विदेशी नै दाना पुगेको छ। आजसम्म देश चलेको यसरी हो प्रदीपजी। त्यस कारणले यो देश एकचोटि त्यो 83 सालभित्र एउटा ठुलो हल्ला हुनेछ। अब त्यो ठुलो हल्लाबाट परिणाम चाहिँ धार्मिक युग नेपालबाट धर्मले र सेनाले नै देश चलाउनेछ। अनिहरू त सबै यिनीहरू सजायको भागीदार हुनेछन्, हामीले यही देख्छौँ। अब त्यो चाहिँ को र कहाँ कसरी आउँछ भन्ने कुरो
भनेको अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार 83 पछि रहँदैन,
हामी त्यही नै देख्छौँ। यो देशमा यो संविधान विधान केही पनि रहँदैन, एउटा धार्मिक विधान चल्छ। अब हामी त्यो देख्छौँ। अत्याचार भएको छ, आदि छ मध्य छ अन्त्य छ तथैव छ। यो भरिएको छ, घैँटा भरियो, घैला भरियो, भरेपछि अब हाल्ने ठाउँ छैन। अब अरू विदेशीहरू आएर नाच्ने ठाउँ छैन, यहाँ सुपर पावरै नाचिसकेको छ
फेरि नेपाल रहँदैन पनि फेरि भन्दै हुनुहुन्छ तपाईँले।
होइन। योबाट बचाउन सकेन भने ने रहँदैन, नेपालको माटो त रहिहाल्छ नि, नाम रहँदैन, नेपाली अल्पसङ्ख्या हुन्छ। 10 वर्ष पछाडि नेपाली सबै लखेटिनुपर्छ, के अरे तिनीहरूको आदेशको नागरिकता लिएर बस्नुपर्छ। के उनीहरूले अहिले तपाईँले हामीले बोलेको, तपाईँले हामीले खाएको सबै के अरे स्मार्ट कार्ड कि के अरे होइन, के के कार्ड होइन, त्योद्वारा उसले पहिले नहेरिकन हामीले हेर्नु नपाउने भएको हो नि होइन। त्यस कारण नेपाली त स्वयं आफै बेचिसकिएको छ नि, छैन र? अब बेचिनु बाँकी के माटो होइन, भूमि होइन, अनि भित्रको युरेन होइन, अनि हिमालको डाँडा बेचिनु बाँकी होइन। तपाईँ हामी त स्वयं बेचिसकेका छौँ, उनीहरूको निर्देशनमा चल्ने भइसकेको छ यो दिमागहरू पनि होइन र? खोइ हामीले आध्यात्म, हाम्रो वैदिक माटो, हामीले ज्ञान चर्चा, हाम्रो डाँडा काँडाको चर्चा परिचर्चा कहिले गर्न भ्यायौँ? खोला नाला मठ मन्दिरको चर्चा परिचर्चा गर्न भ्याएनौँ नि। किन भन्दा हामीले यिनीहरूकै चर्चा र परिचर्चा गर्नको लागि हामीलाई यस्तो बनाइदियो कि पुरा विज्ञानमै उसकै कुराको खोजी गर्ने, उसले त्यसले भनेपछि पत्याउनु पर्ने।
स्वयं प्रकृतिले भनेको नपत्याउनु पर्ने भयो। त्यस कारणले यो विषय अलिकति गहिरो छ प्रदीपजी। जहिलेसम्म धार्मिक राज्य हुन्छ र स्वयं यो विश्वमा यो धर्मको सिद्धान्तले मात्र विश्व रहनेछ भनेर सबै देशहरू र अन्तर्राष्ट्रिय राष्ट्रहरू पनि धार्मिक देश हुनेछन्। त्यो विषय सिकाउने भनेको चाहिँ यो नेपाल देश हो।
सेना र धर्मले मात्र राष्ट्र बचाउँछ भनेर तपाईँले भन्नुभयो।
बचाउँछ, अन्यथा छैन। होइन भने यही तरिकाको हुँदै गयो भने ने भन्ने शब्द चाहिँ काटिन्छ, पाल रहन्छ।
अहिलेको परिस्थिति हेर्दाखेरि जुन दलाई लामाको 91औं जन्मोत्सव मनाउन चाहिँ नेपालको इतिहासमा अहिलेसम्म त्यस्तो घटना देखिएको थिएन। राज्यले नै सुरक्षा निकायका 4 प्रमुखहरू नै बैठक बसेर जन्मोत्सव मनाउन स्वीकृत दिएको कुराहरू त आएको छ। यसले गर्दाखेरि अब नेपाल त एउटा परेड खेल्ने, विदेशी सेनाहरू छ नि परेड खेल्ने, यसको सङ्केतलाई कसरी हेर्ने त हामीले?
यसैको परिभाषा हो प्रदीपजी, यो देश द्वन्द्वमा जान्छ भन्नु। अमेरिकाले आगो सल्कायो दलाई लामाद्वारा यहाँ नेपालमा, यो कुरा बुझ्नुहोस्। अमेरिकाले जसरी विश्वमा अहिले युक्रेनलाई उचालेर रुससँग आगो सल्कायो, जसरी अब इरानलाई के अरे आगो सल्काउनलाई इजरायललाई प्रयोग गर्यो, इजरायललाई प्रयोग गरेर अन्य देशहरूमा गाजाहरूमा प्रयोग गर्यो, त्यसरी नै यहाँ दलाई लामालाई भारत र भारत हुँदै नेपाल पठाएर नेपाल र भारतमा, भारत पनि सँगै लाग्छ आगो, फेरि भारत बचाउन भन्नु पर्दैन होइन, भारत र नेपालमा एकैचोटि आगो लाग्ने काम गर्यो। कसले गर्यो त भन्दा अहिले जतिखेर यो राक्षसी युग चलाउन खोजेको छ नि त्यसले गर्यो। कसले त भन्दा जसले राक्षसलाई गुरु मान्दै गएको छन् नि, हो यो कलियुग भएको कारणले राक्षसै धर्मगुरु हुन्छ क्या होइन। यो अवस्थाको जम्मालाई हेर्नुहोस् न, उहाँ कस्ता कस्ता धर्मगुरु, कस्ता कस्ता धर्म माता पिताहरू सबै निस्केको छन् भन्दा जन्मिन पाएको छैनन्, सबै धर्म माता पिता भइसके, अब कोही कहाँ के भइसके भन्दा राक्षसी युग, राक्षसी भावना नै बढी लागु हुन्छ नि त। एक्लै अर्कालाई गाली गर्ने काट्ने होइन, वास्तवमा समस्यामा नजाने होइन, समाधान मात्रै अर्काको अर्को टाँसो पारिरहने। यो नभइकन के भएको छ भन्दा समग्र रूपले यहाँ मकै पिन्ने बेलामा घुन पनि पिनिने अवस्था आएको छ प्रदीपजी। राक्षसी युग चल्ने अवस्था हो। यसको लागि दोषी राज्यका पक्ति व्यक्तिहरू हुन्। यो देश नेपाललाई दलाई लामाद्वारा आगो किन लागेको त, चाइनाले किन हेरिरहँदैन त भन्दा एउटा कुरा यो हो कि नेपालमा 10-20 हजार जनता नमरिकन चाइना बाहिर आउँदैन प्रदीपजी।
नेपालमा 10-20 हजार नेपाली जनता नमरिकन चाइना बाहिर आउँदैन।
यो त 20-40 वर्ष अगाडिदेखि चाइनाले आफ्नो सुरक्षा ग्रेड वाल ठोकेर बसेकै छ नि। एक दोस्रो पर्दाको कुरा त के त भन्नुहुन्छ भन्दाखेरि ऊ ठुलो राष्ट्र यति भएको कारणले यहाँ चाहिँ मैले पहिले पनि भने जब चाइना र भारत युद्धमा बाहिर निस्किन्छ नि, यो सानातिना देशहरू त आफै लड्न थाल्छ होइन,
चाइना र इन्डिया युद्धमा लड्ने त्यस्तो अवस्था छ, बाहिर निस्किन्छ र
पक्का डोनाल्ड ट्रम्पले गरिहाल्छ नि। ध्रुव सत्य, यदि मोदीले सी जिनपिङसँग यानि कि रुससँग र उत्तर कोरियासँग हात यदि मिलाएन भने पनि उत्तर कोरियाद्वारा या चाइनाद्वारा अमेरिका यो भारत सकिन्छ, इस्ट इन्डियामा आउँछ होइन। यदि उतापट्टि नगइकन उता गयो, अमेरिकापट्टि गयो भने, यदि अब यता आयो भने के गर्छ, अमेरिकाले आफै यसलाई युद्धमा तानिदिन्छ, यानि कि युद्ध गर्नको लागि अर्को देशबाट उचालेर यसलाई हानिदिन्छ इन्डियालाई।
इन्डियालाई?
भन्दाखेरि हजुरहरूलाई मैले पहिले भने होइन, इन्डिया त कति टुक्रा हुन्छ हुन्छ पहिल्यैदेखि नै हो। यसलाई यो इन्डियाको चाहिँ के त भन्नुहुन्छ नि, जतिखेर महात्मा गान्धीको पालादेखि नै इन्डियालाई पशुपतिनाथको श्राप छ, त्यो श्राप मुक्ति गर्नलाई यहाँ मुक्तिनाथ र पशुपतिनाथ आइरहन्छ प्रत्येक नेताहरू होइन महाराज। र पनि यहाँ यिनीहरूको चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि अपराध गरेपछि दण्ड भोग्नै पर्छ क्या होइन।
हजुर,
त्यस कारणले नेपाल आमाको वैदिक योगी सत्य सनातन देवभूमि नेपाल देशे गुरु गोरक्षनाथ नेपाल भूमि देशे भन्ने कुरो हाम्रो इतिहास यो 330-35 वर्ष मानौँ पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभन्दा 100 वर्ष अगाडि यिनीहरूले इतिहास लुटिसकेको छ हाम्रो
एकीकरण गर्नुभन्दा अगाडि नै
भन्दा अगाडि हो। त्यसै कारणले त्यो बेला हाम्रो यो होइन नि सङ्कल्प पढ्ने यो मन्त्र हुँदै होइन हाम्रो वैदिक योगिक सत्य सनातनी देवभूमि नेपाल देशे गुरु गोरक्षनाथ यानि कि गौपालनको लागि छोडेको देश यो। यानि कि त्यस कारणले गर्दाखेरि यहाँ अनेक इतिहास कहिले कस्ता कस्ताले बोकेर ल्याएर छन्, कहाँ कहाँबाट लिएर छन् त भन्दा यो भारत देशले नेपालमाथि गरेको अत्याचार भाइ र बेटीको नाताले यो अत्याचार अब अन्त्य हुन्छ, यो छ पक्का। दोस्रो पर्छ कुरो भारत आफै सकिने बेला भएको छ। अनि दोस्रो पर्छ कुरा यदि राजसंस्था आइहाले त पनि जेनजी नामको मुभमेन्ट हुँदै एमसिसी एसबिपी हुँदै जेनजी नामको मुभमेन्टमा चलेर यदि राजसंस्था नेपालमा आयो भने 2 वर्षभित्र राजसंस्था पनि सदाको लागि नामेट हुन्छ। अहिले जतिपय दलाई लामालाई चाहिँ नेपालबाट धर्मगुरु घोषित गर्दै दलाई लामाद्वारा हिरेन्द्रलाई राजा लाउँदै बनाउँदै होइन, अब राष्ट्रपतिको ठाउँमा राजा राख्ने कि बाबुराम भट्टराई राख्ने कम्पिटिसन यहाँ हो। त्यो मिलाउनको लागि भारत र अमेरिकाको दूतहरूसँग र अमेरिकामा के अरे भारतमा होस् या नेपालमा बोलाएर होस्, यिनीहरूको गोप्य बैठक सुशीला कार्कीको पालादेखि चलेको चलै हो।
अलिकति प्रश्न बताइदिनुहोस् न, जस्तै 2083 भित्र वारपार पनि हुन्छ भन्नुभयो, त्यो वारपार हुँदाखेरि अमेरिकनहरूले जे मिसन अगाडि सारेका छन् त्यो सफल भएर वारपार हुने कि नेपालको हितमा रहेर वारपार हुने हो?
पक्का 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 पक्का। यो वारपार चाहिँ अब हुने पार चाहिँ नेपालको हितमा रहेर, आजसम्म वारपार भएको विदेशीको हितमा हुनको लागि, व्यक्ति सारफेर गर्नको लागि राजसंस्था सकिनु, काङ्ग्रेस पिटिनु, एमाले भाग्नु, माओवादी पछारिनु, माओवादी जङ्गल जानु, माओवादी ल्याउनु, सबै यो अरूको हित र अरू अन्तर्राष्ट्रिय हितको लागि थियो र अन्तर्राष्ट्रियले गरेको चेसका गोटी थिए यो। अब त चेसको गोटी होइन कि त्यो चेसको के भन्छ नि त्यो होइन, चेस खेल्ने थर्किनै रहँदैन कि अब। यानि कि यिनीहरूले खेल्ने ठाउँ यहाँ नभएपछि यो देश नेपाल स्वतन्त्र देश नेपाल स्वतन्त्र देश नेपाली यो हामी हुनेछौँ। यसको नाम हो सनातन युग।
त्यो त्यसरी वारपार हुँदाखेरि नेपालको हितमा रहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि पत्ता साफ हुने भयो।
कुन पार्टी दल नीति यिनीहरू कोही पनि सबै जेल जान्छन् यिनीहरू, बाँचेछन् भने,
बाँच्न त बाँच्ला नि,
बाँचेछन् भने होइन। हामीले देखेका छौँ धेरै मान्छे मरिने देखेका छौँ त्यतिखेर।
भर्खर उमेर चाहिँ कलिलै छ, बाँच्ला नि बाँच्न त।
है यो त ईश्वरको हातमा छ। अब तपाईँ हाम्रो आयु पनि माथि ईश्वरको हातमा छ। ईश्वर माथिबाट बाउलाइसकेको छ भने जसले यो संसार बनाए क्या, उनीहरूले बनाएको भूमिमा बसेर उपद्रो गरेर अत्याचार भइसकेको छ, माथिबाट दैविक लाठो समग्र रूपले बज्रिन्छ। यो कुरा पक्का छ।
भनेपछि जेनजीको मिसनमा अमेरिकनहरूले जुन अगाडि सार्न खोजिरहेका छन् त्यो सफल हुँदैन।
मनुष्यले केही बचाउन सक्दैन, अब मरै सक्दैन। त्यसको लागि तान्त्रिक मान्त्रिकहरू जतिपय एक एक दैविक यज्ञहरू लगाइरहेछ होइन। कहाँसम्म भन्नु अस्ति सुनिन आएको थियो के अरे यो के अरे गोरखनाथको पूजा गरेको अरे, तर त्यहाँ चाहिँ मासु हवन गर्नै पर्छ अरे यो कहाँ यो रत्नपाराको यो के बाटिकामा होइन, अस्ति शान्ति बाटिकामा होइन गोरखनाथमा भन्दा यस्तो यस्तो धार्मिक गुरुहरू र गुरुमाताहरूलाई गिरोहहरूले भित्राएर नेपालमा धर्मको शक्तिहरू पनि सबै राक्षसी बनाउने, संसदमा पनि राक्षसी भावनाको जाने, भोट हाल्ने पनि राक्षसी नै हुने, विरोध गर्ने पनि राक्षसी तरिकाले होइन, र अब व्यवहार पनि राक्षसी तरिकाले, चाहे सुकुम्बासी भत्काउनुहोस्, चाहे भत्काएपछि ठाउँमा नराख्नुहोस्, अथवा सुकुम्बासीहरू भत्काएको हामफाल्न मरे।
शान्ति बाटिकामा
अब हुँदो त नौलो नौलो अब जो पनि आगो लाएर मर्नमा कम्पिटिसन हुने भयो। हेर्नु त अब भन्दा हुनु बाँकी के छ, अब हुनु बाँकी के छ भन्दा अब पनि धर्मले शासन गरेन र धार्मिक शासनको हिसाबले त यो राष्ट्र लिएर जान सक्नलाई एकजुट अब यदि भएन भने अनि कसरी बच्छ यो देश नेपाल? यो त धर्मले बनाएको पृथ्वी जल तेज आकाश वायु हो, कुनै राजा रङ्ग फकिर नेताले बनाएकै होइन यो धरतीको माटो। जल पृथ्वी आकाश वायु त ईश्वरी दैविक शक्ति र दैविक आर्जन हुन्, दैविक आशीर्वाद हुन्। यो हाम्रो ईश्वरले बनाइदिएको घर हो। यो माटोको बुकुरो हामी के मेहनतले बनाएको हो त भन्दा यो धरतीमा बसेर पापाचारको अत्याचार गर्नको कारणले पहिले हजुरहरूलाई मैले 7 वर्ष अगाडि भनिरहेको कुरा हो, हजुरहरू च्यानल लगायत अन्यमा, कि दैविक दण्ड सबैले भोग्नै पर्छ, त्यो भोगत्न बस यही नै भोगेको हो। अहिले यो पार्टी दलीय नीतिहरूको चाहिँ व्यवस्थाले देशलाई चाहिँ सुशासन र जनताको गाँसबास कपासमा जाँदैन महाराज। धार्मिक शासन चल्छ, धार्मिक देश यो नेपाल हुन्छ। त्यसको लागि समय के बाँकी छ, त्यो समय आएपछि छर्लङ्ग बाहिर हजुरहरूले लिएर राष्ट्र संसारले थाहा पाउनेछ।
अमेरिका अहिले जसरी अगाडि बढिरहेको छ, पछिल्लो समय इरानमाथि चाहिँ उसले भीषण हमला पनि गरिरहेको छ। अब केही अन्तर्राष्ट्रिय सञ्चार माध्यममा ट्रम्पलाई मार्ने चर्चा पनि चलिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री नेतन्याहुलाई मार्ने त्यो चर्चा पनि चलिरहेको छ। यो सन्दर्भ चाहिँ के हुन्छ? अमेरिकनहरू जसरी इरानमाथि चाहिँ होमिएका छन्, भीषण हमलामा गएका छन्, यसका परिणामहरू कस्ता हुन्छन् अब?
यिनीहरूलाई विश्व शान्ति हुनको लागि पहिला प्रथममा त यो अमेरिका भन्ने देशै रहनुहुन्न।
रहन्छ कि रहँदैन? अथवा अमेरिका त हामी सुपर पावर हौँ, हामी संसारलाई जित्छौँ भनिराखेका छ नि त उसले।
सम्भवै छैन, सम्भवै छैन। यिनीहरूलाई मारेर मात्रै समस्याको समाधान हुँदैन, यिनीहरूलाई मारेर मात्रै समस्याको समाधान हुँदैन। किन भन्दा अमेरिका भन्ने देश एउटा मानिस जीवको कङ्कालमाथि बसेको खडा भएको देश हो। त्यसै भएर ऊ आफै राक्षसी, प्रत्येक व्यक्तिहरू राक्षस छ त्यहाँ, प्रत्येक व्यक्तिहरू यो पृथ्वीमा धन ठुलो होइन नि, धनले मानिस बनाएको होइन नि, ईश्वरीय शक्तिले बनाएको हो। त्यसै कारणले धनको आडमा विश्वलाई कब्जामा लिने उसले जुन नीति खेलेको छ उसको अन्त्य लगायत ऊ अमेरिका देशको, त्यही भएर त भन्छु नि मैले, हेर्नुहोस् न, यो देश विश्व वर्ल्ड वार हुने नै छ, एटमी युद्ध हुने नै छ। यिनीहरू मात्र मरेर समस्याको समाधान हुने नै होइन। यी मरे अर्को आउँछ सत्तामा, शासन त त्यही चलाउने हो, नियम त त्यही हो नि फेरि। त्यस कारणले अब विश्व अमेरिकाको अन्त्य हुनु भनेको उसको डलर सुन यो सबै अन्त्य हुने हो, यो चल्दैन डलर। अब हेर्नुहोस्, अबको 2026 गयो, 34 भित्र यो डलरको अन्त्य भइसक्छ,
2034सम्म डलर भन्ने नै हुँदैन।
अन्त्य भइसक्छ, अन्त्य भइसक्छ। यानि कि अमेरिका देशको शासन सत्ता कहीँ के चल्नेवालै छैन, एउटा पाकिस्तान जस्तो यो जस्तो अवस्थामा आउँछ।
के चल्छ त डलरको ठाउँमा त अमेरिकामा मात्र त चल्ने भयो होला नि, अरू राष्ट्रमा नचले पनि।
उसको आफ्नो खुसीवाला त्यो, जस्तै उत्तर कोरियाको पनि एउटा हो र क्यारेट एरिया होला होइन, हो त्यो भनेको जस्तै उसको पनि एउटा साझा यो होला। तर विश्वको करेन्सी यो रुसले लिन्छ। यानि कि फेरि पनि भन्दैछु, विश्वमा होइन रसिया, यति रसिया अन्त्य भयो भने विश्व अन्त्य हुन्छ, त्यो पनि भन्नुहोस् तपाईँ।
रसिया अन्त्य भयो भने विश्व अन्त्य हुन्छ।
रसिया यति अन्त्य भयो भने विश्व नै अन्त्य हुन्छ, होइन, यो पनि अन्त्य हुन्छ, विश्व नै अन्त्य हुन्छ।
चाइना त छ नि त होइन, फेरि
रसिया अन्त्य हुने बेलसम्ममा यहाँ दुई भाग भइसक्छ क्या।
दुई भाग।
चाइना ऊ ऊ ऊ ऊ नेपाल यो पाकिस्तान बङ्गलादेश भन्नु नै पर्दैन, यो सबै दुई फ्याक भइसक्छ। यानि कि को यो विश्व जुन साम्राज्यवाद अमेरिकनको समर्थन, को त्यसको विरुद्धमा लाग्ने। अब यसमा कम्युनिस्टमा माओ सेतुङ सिद्धान्तको सोच ठुलो लागू हुनेछ र नेपालमा यो सत्ययुग जागो भएपछि भ्रिकुटीको मन्दिर बन्नेछ। तपाईँलाई नौलो कुरा गरेँ आज मैले, भ्रिकुटी
भ्रिकुटीको मन्दिर
मन्दिर बन्ने छ यो नेपालमा। जब यो चाहिँ यो अन्त्य हुन्छ नि, भ्रिकुटीको मन्दिर बन्नेछ यो नेपालमा।
त्यो के कारणले, त्यो कहिलेसम्म?
हो, त्यो भ्रिकुटीको मन्दिर बनिसकेपछि तपाईँहरू जस्तो अहिले 54 मिनटको 1 घन्टा मानेर होइन, 60 मिनटको 1 घन्टा हुनेछ त्यतिखेर। अहिले त मानिसहरू कतिखेर जाँडो मरौँ, कुन ढङ्ग नौलो परिकारले मरौँ
60 मिनटकै 1 घन्टा मानिन्छ नि अहिले त।
मानिन्थ्यो, तर त्यो छैन अहिले। अहिले 54 मिनटको 1 घन्टा मान्नुपर्ने बाध्य भएछ। विज्ञान त्यति अगाडि छ अहिले। समय विज्ञानले बनाएको होइन नि, निराधार उसले गरेको होला यति बजी यो भनेर, तर समय बनाउने ईश्वर हुन्। 24 घन्टामा राति यति बज्छ, राति यो हुन्छ, यो समय यो, यो समय यो, यो ब्रह्ममुहूर्त समय यो, स्नान समय यो, भोजन समय यो भनेर समय लेखाजोखा गर्ने ईश्वर हुन्। रात र साँझ बनाउने ईश्वर हुन्, दिन र रात बनाउने ईश्वर हुन्, चन्द्रमा सूर्य बनाउने ईश्वर हुन्। यसै कारणले के भन्दा भन्दा समय नै सबैको निराधार गर्ने भएको कारणले, यस कारणले अमेरिकाको पनि समय आउँदैछ, भाँडो भरिसकेको छ। उसले आफ्नो जति साम्राज्यवादको दबदबाहरू जति थिए, विश्वलाई शान्तिसँग बाँचेर खान र शान्तिसँग उद्देश्यको स्वतन्त्रमा बाँच्न अमेरिकाले दिँदै दिएन कुनै पनि देशलाई।
भनेको यो अमेरिकाको अन्त्य सामान्य ढङ्गबाट अथवा सामान्य क्षतिबाट त नहोला नि। अमेरिकाले त त्यतिकै
एटमी युद्ध र ठुलो ठुलो क्षेप्यास्त्रहरूद्वारा हुन्छ। यो अन्त्य चाहिँ फेरि यो उत्तर कोरिया र चाइनाले नै गर्ने हो। यो त्यसरी गर्छन् यिनीहरूले। यिनीहरूको हजुरहरूलाई पहिल्यै भनेको नि, योभन्दा अहिले कति भयो 2026 22मा चाहिँ हजुरहरूलाई मैले पहिले भने होइन, सी जिनपिङ, उत्तर कोरिया र चाहिँ के अरे भ्लादिमिर पुटिन, यिनीहरू तिनजना जेठो माइला साइला हो भनेर हजुरहरूलाई मैले 4 वर्ष अगाडि नै खोलिदिएको कुरा हो। यो हाम्रो दूरदृष्टिले देखेको कुरा। हामी उच्च स्थानबाट हेर्छौँ, दायाँ बायाँबाट होइन कि हामी उपरबाट हेर्छौँ। हाम्रो दृष्टि थियो, हाम्रो भनाइ थियो। यसैले हामी भविष्यवक्ता हौँ।
एटम बम पड्किसकेपछि मात्र छैन यहाँ शान्ति हुन्छ, त्यो चाहिँ पड्किन्छ, एकचोटि ठुलो विस्फोट चाहिँ हुन्छ।
शान्ति हुन्छ हो यो हो। हामी यति नै ईश्वरलाई कृपा गर्दैछौँ कि प्रभु हामी धार्मिक देश विश्वमा घोषणा गर्छौँ, तर यो पृथ्वीको अन्त्य हुन नदेऊ। हामी बारम्बार भन्दैछौँ, अब विज्ञानले पनि भन्दैछौँ, हामीले पनि भन्दैछौँ, यति विश्वमा भएका सबै एटम बम, यिनीहरूसँग भएको एटम बमहरू जति सबै चाहिँ एकैचोटि पराकाष्ठ भएर पड्क्यो भने यो पृथ्वी त 10 चोटि ध्वस्त हुन पुग्छ। 10 चोटि, एकचोटि मात्र होइन, पुरै ऊ हो नि। सूर्यनारायणहरू कुनै लाग्नेवालै छैन, उज्यालो हुनेवालै छैन।
भने सबै तुवालो र त्यो हावाले लिएर गएर बस्ने, कुनै जीव जन्तुहरू प्राकृतिहरू बाँच्नेवालै छैन। जीव प्राणीहरू सब मर्नेछन्, प्राकृतिहरू पनि सब ओइलाएर सबै मर्नेछन्। अब हाम्रो एक र आपसमा चाहिँ हाम्रो चाहिँ सम्बन्ध रहेको प्राकृतिक वनस्पतिसँग रहेका सम्बन्धहरू हामीले कार्बन र अक्सिजनहरू तिनबाट लिन नपाएपछि मानिसको आयु र छटपटाएर कति मर्ने हुन् र बाँच्ला कति, होइन? यो भोलिको कुराहरू, यो भविष्यका कुराहरू, घट्ने घट्ने कुराहरू। त्यस कारणले मानिस अज्ञानताको कारण मै खाउँ मै लाउँ मै ठुलो मैले भनेको नै मान्नुपर्छ भनेर अहमताको कारणले गर्दा त्यो देश चाहिँ अमेरिका भएको कारणले गर्दा उसको शासन, उसको डलर, उसको हुकुमत, उसको धर्म संसार फिजाउन खोजेको कारणले गर्दाखेरि विश्वमा मानवताको अन्त्य गर्ने नै उही हो र मानवताको अन्त्य गर्ने त्यसलाई राक्षस भनिन्छ कि एक मानवले अर्कोलाई मिलेर खाएको र जुटेको हाँसेर बसेको हेर्नै नचाहने।
तपाईँहरूले भविष्य चाहिँ देख्नुहुन्छ?
पक्का 2034 भित्र अमेरिका भन्ने देशै रहँदैन। यिनीहरू यस्ता राष्ट्रपतिहरू मर्ने भनेको त बदलिने आफ्नो ठाउँमा होला, मर्ने मार्ने बदलिने आफ्नो ठाउँमा होला, तर अमेरिका भन्ने देश चाहिँ अब यो रहँदैन।
हजुर।
ऊ भएसम्म विश्वमा कहिले पनि शान्ति आउँदैन। हामीले त्यो देख्छौँ। किन भन्दा एकचोटि दैविक युग चल्छ, धार्मिक युग चल्छ। धार्मिक युग चल्नको लागि सबै धार्मिक बाटो हिँड्नु अति आवश्यक छ र राक्षसी युगहरूको अन्त्य हुनु आवश्यक छ।
34सम्म चाहिँ अमेरिका रहँदैन भन्नुको अर्थ अमेरिका टुक्रिन्छ कि अथवा के भन्न खोज्नु भएको?
रहँदैन, अमेरिका भन्ने देशै रहँदैन, होइन?
के हुन्छ त त्यो?
यो ध्वस्तैमा हुन्छ, आटमहरू युद्ध हुन्छ यो, होइन?
खरानी नै हुन्छ?
आटमी युद्ध हुन्छ। आटमी युद्ध हुँदाखेरि अमेरिका लगायत धेरै देशहरू सकिन्छ, धेरै देशहरू सकिन्छ। हो, 2034सम्म यदि त्यहाँसम्म लम्बियो भयो नि, होइन, यो लम्बिन्छ, लम्बिनै देखेका छौँ हामीले 90%
लम्बिन्छ कि लम्बिँदैन? तपाईँले प्रष्ट भविष्यवाणी भनेको त प्रष्ट हुनु पर्यो।
प्रष्ट 90% नै लम्बिन्छ यो, होइन? यो पक्का छ। यस्ता यस्ता क्रोधी महाको ठाउँमा पुगेको छ कि विश्वमा अबको 2027 भित्रमा मुस्लिम कन्ट्रीहरू सब एक भइसक्छ,
27 त अब लाग्नु लागिगयो नि।
भित्रमा सब एक भएर लड्छन्,
एक भएर अमेरिका विरुद्ध लड्ने,
बास लड्छन्।
इजरायल बाहेक
टोटल यो देशहरू सबै क्षतिमा जान्छ। जति जति अहिले यो एटमी युद्ध हुँदाखेरि चाहिँ इरान भन्नुहोस्, चाहे चाहिँ इजरायल भन्नुहोस्, चाहे चाहिँ युक्रेन भन्नुहोस्, चाहे गाजा भन्नुहोस्, चाहे यी सबै क्षतिमा जान्छन्। त्यतिखेर रुस पनि एउटा धेरै प्रान्तहरू चाहिँ आगोमा जल्ने र बम विस्फोटमा पर्ने र धेरै क्षति, जनमानसको क्षतिमा यो पनि जान्छ।
मुस्लिम कन्ट्रीहरू क्षति मात्र हुन्छ कि रहँदैन?
नै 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 यिनीहरू पनि धेरै नै मर्छन्, होइन?
धेरै नै मर्छन्।
यसको कारण भनेको के त भन्दा सबै दैविकसँग आवश्यक पर्छ क्या प्रविधि। जुन पृथ्वीमा जीव हत्या बढी भयो, आफू मानिस बाँच्नको लागि अरू प्राकृतिक लगायत पशु पन्छी जीवहरूको हत्या भएर अरूको जीव पर निर्भर भएर मानव बाँचियो, त्यसमा यसरी नै युद्ध भएर मर्ने हुन्। त्यस कारणले हामी यो देशलाई के बनाउन चाहन्छौँ त भन्दा एउटा शाकाहारी राष्ट्र घोषणा गरौँ नेपाल, यानि कि जीव हत्या यो नेपालबाट बन्द गरौँ। मानिसहरूको जीव हत्या यानि कि यो प्राणीहरूको चाहिँ हत्या, हिंसा, बलात्कार यावत कुराहरूलाई बन्द गर्न गराउनको लागि धार्मिक शासन चाहिन्छ। धार्मिक योद्धाले देश चलाउनु पर्छ, न कि विदेशीले बनाइदिएको, न कि पैसाले बनाइदिएको, न कि कतैको पावर र फोर्समा आएको, न चाहिँ कुटेर पिटेर काटेर आएको। यी व्यक्तिले देश चल्दैन र यिनले चलाएकोहरू प्रतिशोधको भावनाले देश चल्छ। हजुरहरूलाई योभन्दा मैले 2 महिना 1 महिना अगाडि कहिले इन्टरभ्यूमा पनि भनेको थिएँ, यो सरकार नबन्दा अब के हुन्छ त बालेन सरकार प्रधानमन्त्री बनेपछि भन्दाखेरि हजुरहरूलाई मैले भनेको थिएँ प्रतिशोध साध्छन् यिनीहरूले, यानि कि पुरानो नेताहरूलाई छिन्छन्, थुन्छन्, थुनेर ल्याएर फेरि स्याबास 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 भन्छन्, फेरि छोडिदिन्छन्, होइन? यिनीहरूले प्रतिशोध खिचातानी, किन भन्दा यिनीहरू पनि पुरानो गोरुहरूले गर्न नसकेको बाँझो फुटाल्न आएका नयाँ बरगोरु हुन्। बस यिनीहरूले बाँझो फुटाल्न कोसिस गर्छन्। यो बाटो अब कति कति ठाउँमा ढुङ्गा अड्केर यिनीहरूको हातखुट्टा भाँचिने हो, त्यो चाहिँ आफ्नो ठाउँमा छ, होइन? दैविक बज्रिन्छ बज्रिन्छ बज्रिन्छ। हामीले चाहिँ यो पक्का देखेका छौँ प्रदीपजी, यो नेपाल हितको लागि हुँदैन हुँदैन हुँदैन, यस्तो कानुन हुँदैन, यस्तो शासन हुँदैन भन्दा भन्दै यसैले हुन्छ, यसैले हुन्छ, यसैले हुन्छ। सेनाले नेपाल के हेर्नुहोस् त यहाँ कहाँसम्मको यो देशमा जहिलेसम्म के भन्नुभएको हजुरहरूले। त्यस कारणले यो देश नेपाल एकचोटि ठुलो द्वन्द्वमा जान्छ प्रदीपजी, हामीले त्यो देखेको छौँ। खिचातानी पर्छ। हजुरहरूलाई पहिले भनेको थिएँ एउटा फुटबल ग्राउन्ड हुँदैछ, यहाँ चाइनिज सेना छन्, पाकिस्तानी सेना छन्, अमेरिकन सेना छन्, इन्डियन सेना छन्, हामीले पहिल्यैदेखि भनेका हौँ, होइन? यति भइ भए पनि अहिले त छरपट्ट भएको छ अरे, त्यहाँ छ अरे, वहाँ छ अरे, अप्पर मुस्ताङमा छ अरे, वहाँ छ अरे, वहाँ छ अरे। राजदरबार सकिनु, नारायणी सकिनुभन्दा अगाडि पनि भक्तपुरको च्यापासिङमा आएर चाहिँ यो मेडिकलको चाहिँ के अरे टेन्ट खोलेर बसेकै हुन्।
भन्दाखेरि जति जति देशमा प्रधानमन्त्री चेन्ज हुन्छ, जति जतिखेर देशमा सिंहदरबार आगो लाग्नुपर्छ, जति जति देशमा राजशाही परिवारको हत्या हुन्छ, जब जब नेपालमा चाहिँ विध्वंस मचिनुपर्छ, विदेशीहरू आएर किन यहाँ गर्छन्? यिनलाई आउने ठाउँ कसले दियो? यिनीहरूलाई जसले दाना पानी दिएछ, जसले यहाँ उनीहरूले पालेको छन् तिनको घरमा आएको छन् भन्दा यो देशमा समग्र रूपले नेताहरूको अन्त्य र पार्टी दलीय नीतिहरूको अन्त्य नभइकन यो देश धार्मिक शासनले चल्दैन प्रवीणजी। त्यस कारणले धार्मिक शासन चाहिँ हामी जहाँसम्म लाग्छ 84बाट धार्मिक शासन चल्छ होइन।
भनेको 83मा यी एउटा ठुलो दुर्घटना भइसकेर अनि यी पार्टीहरू पनि सबै सकिन्छन्,
विध्वंसबाट चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ विकास फेरि उत्पत्ति हुन्छ।
पार्टीहरू सबै सकिन्छन् भन्नुभयो। अनि त्यसपछि कसले चलाउने राष्ट्र?
धार्मिक शासन चल्छ, सेना र धर्मले चलाउँछ यो देश।
सेना र धर्मले। धर्म भने चाहिँ कस्तो कस्तो हो यो?
धार्मिक जुन हाम्रो पुरातन वैदिक सनातनी धर्म, त्यो धर्मले प्रत्येक राष्ट्रलाई चेतना दिन्छ। चार युगले तोकेको, चार वेदले तोकेको, चार आश्रमले तोकेको, चार जातले तोकेको होइन, 18 पुराण तिनकै पछाडि लागेको, मनुस्मृति पञ्चतत्त्व तिनकै पछाडि लागेको, सहस्र मानव पनि त्यो पञ्चतत्त्वको पछाडि नै र सनातनको पछि लागेको, यानि कि मूल धर्मले नै राज्य गर्दछ।
मूल धर्म उजागर हुन्छ।
बास उजागर हुन्छ पुरातन सृष्टिको धर्म, यसको नाम हो सत्ययुग। अनि सत्ययुग आउँछ आउँछ चाहिँ भन्ने कलियुगको अनेक नाम र सम्प्रदायको धर्म। अहिले मेरो 200 जना घर धुरी छ भने आदि बुद्ध छ, आदि चाहिँ ऊ मान्छु भन्छ होइन, यावत छ। त्यस कारणले यिनीहरू समग्र अनेकतामा विभाजन भएकोलाई एकताको सूत्र आधार आफ्नै पुरानो घरको दरबार खुला, त्यो भनेको वैदिक जुन यो भूमि बोकिरहेछ तिनको नाम, योगिक जुन हाम्रो तपाईँ ऋषिमुनि हुन्, गोत्रका ऋषिमुनि होइन, जुन त्यो ऋषिमुनिको सन्तान सत्य, तिनका पुत्र थिए सनातन। त्योभन्दा तलतिरको धर्मै होइन, सम्प्रदाय हुन्। देवीको गजुरमा चुनरी छ, शिवको मन्दिरमा चन्दन छ भने जस्तो हुन्। त्यो चुनरी सम्प्रदाय भए, यी चन्दन सम्प्रदाय भए, ऊ एउटा के सम्प्रदाय, ऊ के सम्प्रदाय, ऊ के सम्प्रदाय, ऊ के सम्प्रदाय, यावत सम्प्रदायहरू यी धर्म होइनन्, यिनी हिँड्ने बाटो हुन्। त्यो बाटो पनि अलि नै ठाउँमा पुग्ने त, ठाउँमा पुग्ने हो भने त वैदिक हो, ऋषिमुनि पनि हो हाम्रो। पहिले त राजाले चलाएको देश होइन यो, धर्मले पनि चलाउनको लागि ऋषिमुनिको आदेशले मात्रै धार्मिक बन्धनमा बाँचे, बाचा र बन्धन खाएपछि मात्रै राज्य गर्थे ऋषिमुनिको आशीर्वादले। यो त ऋषिमुनिको तपोभूमि हो, तपस्थली भूमि हो, यो ऋषिमुनिले राज गरेको भूमि हो नि यो। ऋषिमुनिबाट कसरी राजामा लुटियो, राजा कसरी विधर्मी भयो, राजाले आफ्नो मातृभूमिको धर्म किन चिन्दैन, राजाले धर्मको क्लासहरू किन पढ्दैन, किन सुरा र सुन्दरी पढे पुग्छ? त्यसको परिणाम विराज्यको मुलुकमा बाँचेर म राजा हुँ भनेर भन्नुमा चाहिँ कति आनन्द लाग्छ। फेरि आफू छँदाछँदै विदेशीले भनेको मान्दिनै पर्ने, नभए मर्दिनै पर्ने किन बाध्य पर्छ? गल्ती गर्नाले हो। कालो खाएपछि अँगार पनि नराम्रै, आची पनि नराम्रै आउँछ। यो अवस्था भएको। त्यसै कारणले राजा होस्, रङ्ग होस्, फकिर होस्, नेता होस्, दैविक दण्ड भोग्नै पर्छ। यो चाहिँ पक्का हो प्रदीपजी। हाम्रो यो सूक्ष्म पनि हजुरहरूलाई भन्दै आएको कुरा पनि यही हो। त्यस कारणले अनेकता हामी त बारम्बार भन्दैछु, मानवताबाट गिरेर जात र धर्ममा भाग लाए, धार्मिक वैदिक सनातन वैदिक धर्मबाट गिरेर ऋषिमुनिलाई बिर्सेर, धरती आमालाई बिर्सेर, वैदिक धरती बोक्ने धर्मलाई बिर्सेर, शुद्ध सनातनको सत्यतालाई बिर्सेर हामी हिन्दू भन्यो, हीन, जुन कामै नलाग्ने।
तपाईँले यो प्रसङ्ग उठान गरिहाल्नुभयो, म अर्को एपिसोडमा यसैको सन्दर्भमा मात्र म सोध्छु। तपाईँहरूले जुन धार्मिक राज्य पुरानो धर्म भन्दै हुनुहुन्छ नि, यो चाहिँ मानिसको दैनिकीसँग र ज्ञानसँग सम्बन्धित छ कि छैन? यो
दैनिक र ज्ञानसँग सम्बन्ध छैन। वैदिक धर्म भन्नाले तपाईँको जुन धरतीले त्यो वैदिक धर्मसँग सम्बन्ध छैन भने हाम्रो जीवहरू नै यहाँ र जीव र प्रकृति हाम्रो देह नै रहँदैन। यानि कि वैदिक भन्नाले नै यो धरती बोकिरहेछ भन्दा धरतीमाथि बसेर हामी यो ज्ञान र चेतनको कुरा गर्दैछौँ नि।
वैदिकताले राज्य सञ्चालन गर्ने भनेर भन्नुभयो नि, त्यो
वैदिकताले एउटा धार्मिक निर्णयले धर्मसँगले यानि कि मातृभूमिको धर्मलाई सिरोपर गर्दै र धर्मको नीतिको नियममा जसरी चन्द्र सूर्य नीतिमा नियममा बाँधिएर यानि कि यसरी नै मानिस बाँचिनु पर्ने हुन्छ।
मैले त्यही भन्न खोजेको, जे तपाईँहरूले जे भन्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ मानिसको व्यवहार र ज्ञानसँग सम्बन्धित छ कि छैन भन्न खोजेको क्या।
व्यवहार र ज्ञानसँग सम्बन्ध छ। पहिला चेतनाको शुद्धिकरण अति आवश्यक छ। अहिले के अब हजुरहरूलाई सर्टकट यहाँ भनिदिएँ भन्दा तिनवटा कुराले अहिले विध्वंस भएको छ, यही नै परिणाम हो सबै आगोलाई पनि। के म फेरि भन्दैछु, पाप गर्न हुन्न भन्छन् सबैले हे महाराज, तर पापको पिताको नाम के होला? त्यो चाहिँ सर्वस्व गरिरहेछन् यहाँ। यसरी यहीँबाट प्रश्न आउँछु म हजुरहरूलाई।
के पापको पिताको नाम बताइदिनुहोस् न। के
हो, पापको पिताको नाम हो लोभ।
लोभ गर्नुहुन्न?
जब लोभ गर्यो भने त्यो पाप जन्मिन्छ। यसैले लोभ पापको बाउको नाम हो लोभ, लोभको छोरा हो पाप, पापको छोरा हो सर्वनाश।
लोभ गर्नुहुन्न भन्नुको अर्थ फेरि जथाभावी बाँड्ने पनि त होइन होला नि त।
अर्थ त्यही त, गङ्गा नै तर्छ भन्ने पहिला नाप्नु पर्यो नि त। लोभै नगर्नु हो भने जथाभावी नबाँड्नु, जथाभावी ठाउँमा नसुम्पिनु, त्यसले परिणाम नल्याओस्, नराम्रो नआओस्। यानि कि लोभ हुनु भनेको कस्तो ठाउँमा छँदै छैन पनि लोभ गर्नु, अनि भइसकेपछि नि झन् लोभ गर्नु, अर्कोलाई दिदी नदिकन आफै मात्रै खाइरहनु, आफू मात्रै थुपारिरहनु, नेपालमा राख्न छोडेर विदेशमा पनि राख्नु, यो चाहिँ के हो? लोभ गरेपछि पाप भयो, पाप भएपछि सर्वनाश भयो, भाग्नु पऱ्यो परेन, कुटे खानु पऱ्यो परेन, मर्नु पऱ्यो कि परेन। यस कारणले गर्दा विश्वमा मानिसले धार्मिक दङ्गलले जाँदा यी तिनवटा कुराहरू, जब हामी पापी बन्दैनौँ, पापी गर्दैनौँ, पापी होइनौँ भन्छ नि होइन, पहिला त्यसको व्यवहार हेरौँ, त्यसले लोभ गरेको छ कि छैन। यसैले लोभको छोरो हो पाप, पापको छोरो हो सर्वनाश। त्यसले आफूलाई र अर्कोलाई पनि नाच्छ। त्यो नीति जहिलेसम्म देश स्वदेश या मानवमा रहिरहन्छ, चेतनमा रहिरहन्छ नि, अवचेतन भन्छ। त्यसबाट त गौतम बुद्धले भनेको होइन भने अपो दिपो भव, मानिसभित्र म स्वयं ईश्वर परमात्मा चाहिँ छ, तर चेतनाको कारणले त्यो दियो घोप्टेर बसेको छ। त्यो दियो घोप्टेर बत्ती बाल्न त खोज्छन् मानिसले, ज्ञानले ध्यान गरेर मन्दिर गएर दान दिएर घन्टी बजाएर शङ्ख बजाएर दियो बल्ला कि भन्छन्। तर अपो दिपो भव, घमण्डले मै खाउँ मै लाउँ मै ठुलो हुँ भन्छन्। त्यस कारणले चेतनाहरू जागेको छैन, अवचेतन छन्, पशु छोरी छन्। हो, पशु र त्यो अवचेतन प्राणीमा, चेतन नभएको प्राणीमा केही फरकै पर्दैन। जसले पशुले उता जा भने जान्छ, त्यो पनि ए फलानु यहाँ त भने उसै पछाडि लारिन्छ। यो अवचेतन हो यो। त्यस भएर भेडा बाख्रा जस्तो फलानु राम्रो हो भनेपछि सबैले राम्रो, त्यसलाई चाहिँ निगाल्ने विचार गर्ने त्यो समय नै छैन मानिसले। किन भन्दा यसैले त मैले भन्न, विदेशीले हाम्रो मेमोरी थ्योरी शरीरको कल पूर्जा पाठ, यसले यति खान्छ, यसले यस्तो बोल्छ, यसले यति गर्छ, यसले गर्न यहाँसम्म सक्छ, यसको दिमाग यहाँसम्म छ, यसको मेमोरीको तार यहाँसम्म तन्किएको छ भन्ने कुरो विदेशीले सबै कम्प्युटरमा हालिसकेको छ। कुनै समय पछाडि अब नेपाललाई डमी बनाइदिएला चाल परे विदेशीले। हेर्दा हेर्दा मान्छे यहाँ बजिरहेको छ, तर उसले बटन थिचिदिएपछि मात्रै बोल्ने क्या हो। त्यसै कारणले विज्ञानले यतिसम्म गर्यो, यही भौतिक संसार पृथ्वीबाट सृष्टि भएको खजनाबाट मानिसको स्वयं जीवन र ऊ आफै स्वयं पतन हुनुको कारण यही नै हो। अज्ञान हि बस हो मूल कारण तो हो जन्म मृत्यु। सबै जीवको अज्ञानताको कारण जन्म मृत्युको चक्रको घर नै त्यसले हो।
मैले तपाईँले यो जो धर्म राज्य भन्दै हुनुहुन्छ नि, मैले त्यसमा बुझ्न खोजेको यो धर्म राज्य चाहिँ त्यो कर्मसँग सम्बन्धित हुन्छ कि हुँदैन? यस्ता यस्ता खालका अहिले जे चलायमान राज्य सञ्चालन गर्ने जे विधि विधान छ, मानिसहरू जसरी अहिले कर्म कार्य गरिरहेका छन्,
पर्छ धार्मिक कार्य, बस ठग कार्य चल्दैन, धार्मिक कार्यहरू चल्छ,
अहिले भइरहेको चाहिँ ठग कार्य हो।
सबै ठग कार्य हो। धर्मले एकले अर्कालाई ठग्ने, एकले अर्कालाई फाउन्डेसन खोल्ने, त्यो फाउन्डेसनको घरमा चिल्लो गाडी चढ्ने, यज्ञ एगादी गर्ने, हुरुहुरु गराउने र के भन्ने कस्ता कस्तासम्म गुरुहरू छन् कि भारतका गुरुहरू श्री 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 यति आउनुभएको छ नेपालमा।
अहिले ठ्याक्कै कर्म चाहिँ कसले शुद्ध गरेको छ अथवा के चाहिँ राम्रो कर्म हो अहिले?
अहिले यो कर्म शुद्धि हुने बेलै होइन, यो त दण्ड र विकराल र जुन्ने समय हो। यो जीवन जहाँ पनि टक्राइरहेर आवाज मात्र आउने बेला हो।
होइन, मानिसले त आफ्नो आफ्नो जीवनयापन गर्नको लागि अथवा त्यो हिसाबले हेर्दाखेरि कृषि जसले गरिरहेको छ
यो हाँसेर गर्न पाउँदैन नि, रोएर हो, कुटै खाएर हो, ऊ आगो लागेर हो, पछारिएर हो, कुस्ती खेलेर हो। त्यसै कारणले टकरावको समय हो भने हामीले जे गर्दा नि। अहिले मन्दिर सत्य मान्छे जानुहोस्, तपाईँलाई त्यहाँ जानलाई ब्याकेट गरिदिन्छ र जो सधैँभरि गइरहेको र उसलाई चिनी जानुहोस्, उसलाई पहिले परेबाट बोलाउँछ। यो सबै कुराको टकरावको समय हो।
त्यो त एउटा टकरावको कुरो भइहाल्यो, तर कुनै न कुनै मानिसले त आफ्नो चाहिँ धर्म कर्म त निभाइरहेका होलान् नि, छैनन्? र जस्तै किसानको कुराकानी गरौँ, किसानले आफ्नो धर्म निभाइरहेको छैन अथवा त्यो कार्यलाई कर्मद्वारा नै मुक्ति हुन्छ भनेर भनेको छ नि त, कर्म नगरिकन होला त?
यो निष्काम कर्मद्वारा मुक्ति हो। यानि कि यो यसलाई भन्छन् कस्तो किसान एउटा श्रमजीवी वर्गमा या नेपालको एउटा कर्म एउटाको थलो हो, तर मुखमा किसान भयो होइन, यहाँ काममा किसान भएन।
त्यो किसानले सबै भएका खेतबारीहरू बेच्ने, अहिले त तरकारी बनाउ, तरकारी उब्जान गर्नु मात्रै सीमित छ, बेचेर घर बनाउने, आफू विदेशमा गएर बस्ने, ब्याङ्कमा पैसा राख्ने, बोराको चामल खाने, देश चाहिँ कृषिजन्य देश भनेर घोषणा गर्ने, चामलको बोरा चाहिँ भित्रबाट बाहिरबाट भित्राउनु पर्ने, सीमित आफ्नो आफ्नो परिवार 25% किसानहरू आफ्नो बाली नालीबाट चाहिँ परिपूर्ण होलान्, अनि त 75% व्यक्तिहरू सबै बाहिरबाटै आयात गरेर खाने हुन् भन्दा हामीले यिनलाई यति मातृभूमि सम्बन्ध चाहिँ प्रेम भइदिएको भए यहाँ हामी किसान कर्मद्वारै हामी धर्म गर्छौँ भन्ने भइदिए भए होइन।
गाह्रो छ नि त किसानलाई पनि। व्यवहारिक हिसाबले हेर्दाखेरि त किसान कार्य गरेर नै दुई चारजनाको परिवार पाल्न पनि त गाह्रो छ नि।
हो, यो त कर्मभूमि हो नि त, यो त नगर्दाखेरि नि बाध्य छ नि त। तपाईँ किसानै गर्नु भनेको मतलब खेती किसान मात्रै गरिरहनु, माटोमा कुस्ती खेल्नु मात्रै त्यो होइन, नभइकन यो कर्मभूमि हो र अर्को कारणले मृत्यु भुवन हो। योभन्दा तल पाताल भुवन छ, पाताल भुवनमा मय भन्ने दानवले राज्य गर्दछ। त्यो मय दानव भनेको चाहिँ एक अंश नै त्यो 1.5 फुटा हो, यानि कि यो पातालमा जब पञ्चम अवतार वामन अवतारलाई चाहिँ भगवान् विष्णुले पातालमा बलि राजा भनेर चाहिँ उनलाई स्थान दिएको थियो, तिनका जेठा छोराहरू हुन् यिनीहरू हामीले भने होइन। त अर्थ के त भन्नुहुन्छ भने यहाँ कर्मभूमि भएको कारणले हामीले त सत्कर्म गरेको कसैलाई देख्दैनौँ। यदि सत्कर्म यदि गरेको थियो भने यो अकाल मृत्यु पनि हुँदैन, अकाल दुर्घटना पनि घट्दैन होइन। राज्यको उथल पुथल जो जुन सम्मानमा पुगेका छन् त्यही त्यसले मारखाने काम पनि गर्दैनन्। मैले योभन्दा 20 वर्ष अगाडि साथीहरूलाई भन्दै थिएँ क्या, जुन स्कुलमा मास्टरले विद्यार्थीलाई पढायो त्यो विद्यार्थीले मास्टर कुरो हेरे भाइ हो भन्दै थिएँ मैले होइन। आज देशमा त्यही भइरहेछ, जुन नेताले भोट हालेर नेता बनाउनु पऱ्यो त्यही जनताहरू मिलेर त्यसलाई पिट्नु परेको छ। भन्दा के हो त भन्दा यो दैवले दिनुपर्ने आभासहरू र सङ्केतहरू हामीलाई पहिल्यै दिन्छ, चाहे ध्यानबाट होस्, चाहे चाहिँ एकान्तमा बस्दा आकाशवाणीबाट होस् होइन, यो ढङ्गले दिन्छ होइन। अब हामी सपनालाई चाहिँ त्यति मान्दैनौँ, सपना सपना नै हो भन्छौँ। अनि पहिला पनि भन्थ्यौँ हामी चाहिँ जति पहिले पृथ्वीमा धर्मको नाममा ढुङ चलाइराखेको छ तिनकोहरू पनि अन्त्य र बेइज्जत हुने समय आफै आउँछ, यो पनि भन्दैछौँ होइन। त्यस कारणले गर्दा सबै कुराको टकराव भएर कसले हार्ने कसले जित्ने, धर्मले भन्छ नि सत्ययुगमा नि देवता र दानवको युद्ध अहिले यही नै हुने हो
धर्म पनि त विकृत भयो अहिले। धर्म माता पिताको नाममा विभिन्न कारणले गर्दाखेरि त्यो धर्म पनि एउटा व्यापार व्यवसाय विकृत भयो।
बस
त्यो पनि त्यसले पनि मानिसमा एउटा विश्वास आस्थाको चाहिँ खडेरी हुँदै गयो।
बहुत। अनि मानिसमा के गर्दा हुने के गर्दा नहुने, के गर्दा धर्म के गर्दा पाप भन्ने नै थाहा छैन। पहिलो पर्दा
एकै शब्दमा भन्नुहोस् त, धर्म के गर्दा धर्म हुन्छ, के गर्दा पाप लाग्छ?
लोभ गर्न हुन्न, पहिला प्रथामा पापको बाउ लोभ भन्ने कुरो सिधा थाहा भयो। बाउ भएपछि छोरा हुन्छ, छोरा भएपछि नातिनी हुन्छ, पाप भएपछि सर्वनाश पनि हुन्छ।
लोभ नगर्ने भनेको के आफूसँग जे छ जसले माग्न आउँछ दिइहाल्ने हो अथवा के हो यो?
न त्यो होइन नि, लोभ गरिन भनेको अर्काको लोभ नगर्ने, आफूसँग जे छ आफूसँग रमाइलो छ, जे छ आफ्नोमा आफूमा ठिक छ बस।
परिश्रमद्वारा आर्जन गर्ने।
कोही कसैलाई श्रमजीवी गर्नु छ भने धर्मको आधार यो छ, तपाईँले कमाएको 5% तपाईँले यो पृथ्वीमा झरेपछि पृथ्वीकै दाना खाएको कारणले तपाईँले 5% दान गर्नुमा या कुनै पनि असहाय व्यक्तिलाई दिनुमा तपाईँको धर्म छ।
दान त फेरि अब अहिले बाहुनलाई दिने।
एकछिन एकछिन, त्यो होइन, मैले अगाडि के भने असहाय तपाईँले निर्णय गर्नु पर्यो। असहाय जसको कोही छैन उसले भगवान्को नाम पुकारेर बस्दछ, त्यस्तालाई दिने। मैले बाहुन पनि भन्न, जोगीलाई पनि भन्न, तान्त्रिकलाई पनि भन्न, र असहाय अहिलेको लागि के भन्छ त्यस्ता वस्तुहरू लिएर गएर अझ खोलामा लगेर गएर माछालाई हालिदिने, त्यस्ता सामान वस्तु लिएर गएर त्यो 1-5%ले किनेको वस्तु लिएर गएर एकान्तमा जाने मठ मन्दिरमा लिएर गएर त्यहाँ रुट्ठा पुट्ठा छन् भने एउटा फेरि त्यहाँ केही एउटा बनाइदिएर गजुरो हालिदिने होइन। एकान्तमा कहीँ जाने चराचुरुङ्गीलाई दिने, कुनै पशु पन्छीहरू हातखुट्टा भाँचिरहेको छन् तिनलाई उपचार गरिदिने, मलमपट्टि लगाइदिने त्यो पैसाले, यानि कि त्यो दान त्यो मुठीले 5%। यदि होइन अर्को जुनीमा पनि यस्तै स्वर्गीय भोग भोग्न पाऊँ प्रभु भनेर भन्नुहुन्छ नि तपाईँलाई 10% हो। त्यो 10% कस्तो ठाउँमा तपाईँको इच्छाको मन्दिर बनाउनको लागि जीवनमा अन्तिममा बनाएर जाने पो हो कि या त्यस्तै ठाउँमा लिएर गएर दान पो गर्ने हो कि, त्यसलाई भन्छन् स्वेच्छा दान। त्यो दानको मान पनि पाइन्छ। कस्तो, एक गेडा धानको एउटा बिउ, एउटा बिउले दिएको एउटा बालामा चाहिँ 500 गेडा दान भनेको चाहिँ त्यो एक गेडा तपाईँले दान गरेर आएको हो नि धरतीलाई होइन, त्यो चाहिँ 500 गेडा।
त्यस्तो दान देख्नु भएको छ? छैन नि। कालो कुर्तीबाट बिग्रिएर किताबलाई चाहिँ एउटा मेसो र डमरू बजाउने बाटो बनाएर किताबको अक्षरलाई घोकन्ती विद्या ठगन्ती नीति बनाएर तिलक ढल्काएर र विदेशीले दिएको पैसा र गाडीमा चिल्लोमा चढेर मेकअप गरेर टन्न टनाएर टनटनाएर मैना र ठाउँ सम्प्रदाय पछि माला लाएर हिँड्नेलाई यहाँ धर्मगुरु भनिन्छ। यो कलिको कालोमा डगडगाएर धर्मको नाममा लुटी खानेहरूको पेसा, यसलाई हामी धर्म भन्दैनौँ, लुटी खाने पेसा हो। धर्म भनेको त लिनबाट डराउनु पर्दछ, दिन त मेरो इच्छा कुरा हो, ईश्वरलाई बाहेक हो। आउँदैमा फलानु दुखी रहेछ, नाङ्गै रहेछ, भुतुङ्गै रहेछ, ला ला तँलाई त्यो धर्म हामी मान्दैनौँ, त्यो पनि हामी लिन स्वीकार दिनेवाला पनि छैनौँ। हामी खुसीले नाङ्गो हो कि नदुखीले नाङ्गो भएको त्यसलाई के थाहा होइन। त्यस अर्थले धर्म भन्ने वस्तु आफूले दान गर्नेमा त्यो र बाहिरी हिसाबले भन्दा पाँचवटा कुरा गर्न पाइँदैन। यो पञ्चतत्त्वको सङ्केत यही नै हो। ए यहाँहरू चाहिँ पृथ्वी, जल, तेज, आकाश, वायु पञ्चशूल हो। नेपाल अधिराज्यभरि पञ्चशूल देख्नु भएको छ हजुरले? छैन होला, तर यहाँ बारम्बार देख्नुभएको छ। पाँचवटा कुरा नगर भन्दैछ यसले। कसले? सनातनले भन्दैछ। मैले हेरिरहेको छु, म सनातनको नामको सूर्य हुँ, म सनातन नामको आकाश हुँ, सनातन नामको धरती हुँ। तिमीहरूले नाम राखेको होइन, मलाई बनाउने सत्यले राखेको। यसले भन्छन् हत्या हिंसा नगर्नु, जीव मार्ने काम कहिल्यै नगर्नु। यसले भ्रष्टाचार बलात्कार नगर्नु, यानि कि धन कमाएर सुरा सुन्दरी र बलात्कार गर्दै नहिँड्नु, यानि कि अर्काको नारीको अनुहार नहेर्नु, सके एक नारी ब्रह्मचारी हुनु। विवाह त शिवले नि गरेका थिए, रामले नि गरेका थिए, विष्णु सबैले गरेका थिए, हामी तिनकै अंश हौँ होइन। या बाल ब्रह्मचारी रहेछ भने यसको पछाडि कहिले पनि नलाग्नु। यी बाल ब्रह्मचारीहरू र जुन ब्रह्मचारी र ब्रह्मचारिणी माता पिताहरू भन्छन् नि, यिनीहरू सबैभन्दा म्याडम भन्ने चाहिँ पुस्ताहरू खाएर आएका हुन्छन् यिनीहरू। त्यो भएर म ब्रह्मचारी हुँ भन्छन् यिनीहरू। यिनीहरूले छोएको पानी नखानु, यिनीहरू कुलनाशक हुन्। शिवको पनि संसार छ, ब्रह्मको पनि संसार छ, विष्णुको पनि संसार छ, योग ऋषिमुनिको पनि संसार छ, ऋषिमुनिको ऋषि पत्नीहरू छ, रामको साथमा सीता छ, संसार छ भने यी बाल ब्रह्मचारी चाहिँ कहाँ आए? माटोको डल्लो पल्टाएर आयो कि आकाशबाट झरे ती सीमालानी? कुरा यहाँ हो। त्यस कारण तिनले छोको पानी खानुहुन्न। जो बाल ब्रह्मचारी हुँ भन्छ
नखाने पानी छ।
त्यो पनि डाक्टर चेक गरिकन बाल ब्रह्मचारी हो कि होइन त्यो चेक गरेपछि त्यसलाई त्यसको पानी नखाने, त्यसको जात हुँदैन, कुजात भनेर लेखेको छ धर्ममा, त्यसको जातै हुँदैन। जसरी विरूपाक्ष कुनै पनि जात धर्मको पक्षकै होइन त भने जस्तो यिनीहरू पनि त्यही हो। यिनीहरूको सृष्टि नमान्ने, सृष्टिबाट वञ्चित रहेर सृष्टिको लागि भाइरस बन्ने, खुम्रे किरा बनेर सृष्टि ढाल्ने यिनीहरू बाल ब्रह्मचारी भन्ने, या ब्रह्मचारी म विवाह नगर्ने भन्ने, लुकेर छिपेर मजासँग जहाँ पनि गर्ने, यिनीहरूले आकाशले नदेखि जे पनि गर्नुहुन्छ भन्ने खालको हुन्। त्यो भने कोही चाहिँ अब नाइट नमुनि जात हुँदैन भन्ने कुरो चाहिँ यो क्रिस्चियन धर्म हुन् भन्दा यो लडाइँ कहाँ छ त? दानव र मानवमा छ, देवता र देव राक्षसमा छ। अब देवता हुन चाहने कि राक्षस हुन चाहने त? राक्षसी युगै हो, फेरि कलियुग त राक्षसी युगै हो। यो राक्षसी युगलाई स्वीकार्दै नै देवता बन्ने हो कि या यो राक्षसी युगलाई अन्त्य गरेर सनातन सत्ययुगमा लाने हो त? अब फेरि सनातन युग सत्ययुगमा जाने समय हो यो त। सत्यबाट फेरि तीर्थ हुन्छ, तीर्थबाट द्वापर हुन्छ, द्वापरबाट फेरि कली हुन्छ, कलीबाट अत्याचार हुन्छ, अत्याचार भएपछि अन्त्य हुन्छ, अन्त्य हुने बेला यस्तै अवस्था आउँछ। मानिसहरू मर्न रहेर गर्छ भरि म अमूल्य जीवन हुँ, मैले यो जीवनले के गर्नु छ भन्ने कुरो उसको चेत गुम भएको र अचेत भएको कारणले ऊ मर्न तयार छ। दोष अर्कोले बोक्नुपर्छ, जीव उसको हत्या भयो, दुःखहरूले पायो भन्दा यो सबै कारण के त भन्दा अज्ञानताहीको कारणले, अज्ञानता, अवचेतना। मानिस चेतन प्राणी भनेर के गर्ने?
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस् प्रदीपजी, हर हर महादेव। पूर्णस्य पूर्णमादाय पूर्णमेवाय वशिष्यते। अब दशम अवतार कल्की अवतार उत्पत्ति हुनुभएको पनि नेपालको उत्तर भेगको शिवपुरीमा। अब 83 होइन महाराज, अहिले 83 भन्दाखेरि चाहिँ 72, 11 वर्ष भयो यो नेपाल राष्ट्र र अन्तर्राष्ट्रिय नेपालको भूमिसहित अन्तर्राष्ट्रिय पनि यो सूचना गर्दै नेपाल भूमिमा कल्की अवतार उत्पत्ति भएको 11 वर्ष भयो।
हजुर।
12औं वर्षको उमेरमा फाइनल गर्छ यसले, सनातन राज्य एउटा घोषणा गर्छ भन्दै हर हर महादेव। विश्वमा रहनुभएका सबै मित्रहरूलाई हर हर महादेव।